कांग्रेस एमालेका नेता मिलेर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले ल्याउला, यस्ता गतिविधि खेल त उनीहरूले खेल्छन्। उनीहरूले आफू अनुकूल अथवा यो सरकारलाई चाहिँ विस्थापित गरेर एउटा अदालतमा संसद पुनर्स्थापना हुने मात्रै एउटा निकास हो भन्ने पुष्टि गर्न नै हिँड्छन्। तर त्यो तरिका चाहिँ उनीहरूको अहिले त्यो लागू हुन्छ, उनीहरू सफल हुन्छन् भन्ने छैन। एउटा संवैधानिक आधारमा पनि त्यो सरकार परिवर्तन होइन अथवा आयोगमा जान्न भन्नेलाई कानुनी प्रक्रियामा ल्याउने बाटो छ
तर सत्ताच्युत हुँदा पनि ओली यति शक्तिशाली हेर्नुहोस् त, कसैले हल्लाउन नसक्ने, छुन नसक्ने, गुन्डु प्रवेशै गर्न नसक्ने, के आइलाग्यो यस्तो
होइन। त्यो त हेर्नुहोस् यस्तो छ, एउटा ठुलो दलको नेता फेरि बारम्बार प्रधानमन्त्री भइसकेका व्यक्ति जोसँग अर्थ पनि छ, कार्यकर्ता पनि छन्, त्यसको हेर्नुहोस् हामी एउटा नियता मान्छे त सार्वजनिक सञ्चार माध्यमबाट कसैले गलत गर्यो भने खबरदारी गर्न सक्छौँ भने उहाँहरू चाहिँ गलत गरेर पनि उफ्रिन किन सक्नुहुन्छ भने उहाँहरूसँग एउटा पावर र पैसा छ होइन।
पावर?
त्यस कारण यस्ता हुङ्कार चाहिँ जनताले पत्याइदिनु पर्यो। जस्तो अहिले जो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारलाई असंवैधानिक भन्नुहुन्छ, अनि यो सरकार बनाउने बाटो खोलिदिया त उहाँहरूले हो, उहाँहरूको कारण यो सरकार बन्ने परिस्थिति आयो। अनि संवैधानिक त 84सम्म उहाँहरू हुनुहुन्थ्यो त, अनि किन त संसद चाहिँ जल्या टुलु टुलु हेरेर होइन सेनाको शरणमा गएर भाग्न किन पर्या? किनभने उहाँहरू संवैधानिक हो भने त 84सम्म सत्ता चलाएको भए हुन्थ्यो त, अनि छोडेर किन हिँड्या? कसले उहाँहरूलाई चाहिँ निकाले भन्दा त आन्दोलनले निकाले। आन्दोलन थेग्न नसक्ने, पहिलो दिन 23 गते अथाह बल प्रयोग गरेर त्यहाँ निहत्था कलिलो बालबालिका नागरिक मरेका छन्, स्कुले ब्याग बोकेका विद्यार्थी मरेका छन्।
नागरिक मार्ने
भोलिपल्ट चाहिँ सम्पूर्ण राज्य संयन्त्र फेलियर भएर होइन तपाईँको हेर्नुहोस् काम चलाऊ भने नि त प्रधानमन्त्री हो, राज्यका संयन्त्रहरूले केही काम गर्न नसकेका अवस्थामा उहाँ चाहिँ सेफ ल्यान्डिङ गरेर सेनाको शरणमा जाने र 10-12 दिन जति चुपचाप काहीँ बोल्न नसक्ने अवस्थामा पुगेपछि जब यो सरकार बनेर यसले अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दियो, त्यसपछि उहाँहरू मानवाधिकारदेखि लिएर तपाईँको चाहिँ आफ्ना मौलिक हकका कुरा दल चाहिँ हुनुपर्छ, दलीय पद्धति भनेर बोल्न थाल्नु भएको छ। त्योभन्दा अगाडि सेनाले सत्ता लिए भए पनि उहाँहरू नजरबन्दको नजरबन्द। जुन यो सरकार आयो त्यसपछि उहाँहरूले अन्तर्राष्ट्रिय डिजाइनमा होइन, त्यो डिजाइन थियो भने त प्रधानमन्त्री हुँदा पत्ता लगाउनु पर्थ्यो। अर्को कुरो यो देशमा हरेक निकायहरू छन्, विशेष चाहिँ सूचना लिने बडीहरू छन् होइन, गुप्तचर जस्ता विभागहरू, तिनीहरू चाहिँ मोबिलाइज नभएर विदेशी चलखेल चाहिँ यो देशमा बढ्छ भने त्यो बढाउने कसले? विशेष गरी हेर्नुहोस् एनजिओ आइएनजिओ बेस पार्टी त एमाले हो, एमालेको तलदेखि एनजिओ बेस भएर चाहिँ आएको छ, उसको ग्रासरुटका कार्यकर्ता निष्ठावान र बलिया छन्।
एनजिओ र आइएनजिओले कार्यकर्ता पालेको छ भनौँ न, अझ
पहिलादेखि, यो अहिले होइन, तपाईँको पञ्चायतकालदेखि नै कतिपय एनजिओ आइएनजिओहरू का कार्यकर्ताहरू एमाले लगायत पार्टीमा छन्, हो एमाले हो।
भित्र्याउने नै एमाले हो,
त्यसकारण अहिले चाहिँ जम्मै दोष चाहिँ अब बालेन रविहरूलाई लगाइदिएर एनजिओलाई लगाइदिएर यी पहिला राजा पालामा चाहिँ यो जम्मै भारतको डिजाइन भनेर चाहिँ अहिले यो पछि प्रजातन्त्र आएपछि भन्थ्यो नि, त्यस्तै यो विदेशी डिजाइन भनेर मात्र उहाँहरू उम्किन पाउनु हुन्न, किनभने त्यो डिजाइन ल्याउने भित्राउने र त्यस्ता होली वाइनहरू उहाँहरू होइन, होली वाइन उहाँहरूले ल्याएर भित्राएको होइन, देशलाई एउटा धर्म निरपेक्ष गराउने भूमिका उहाँहरूले खेले होइन।
अरूलाई चाहिँ आइएनजिओका दलाल भन्ने।
यही एमाले पार्टीका सुभाष चन्द्र नेमाङले त्यो भूमिका खेले भनेर व्यापक सार्वजनिक सञ्चार माध्यममा आएको छैन। उहाँहरू चाहिँ विदेशीको उसमा होइन, अब अस्ति केपी शर्मा ओली चाइनातिर ढल्किया भनेर इन्डियाका मिडियाहरूले व्यापक चाहिँ नेपालको आलोचना गरेन, नेपाल के प्रधानमन्त्री चीन के उसमें गया है भनेर होइन, भनेपछि हो उहाँहरू चाहिँ विदेशीको चाहिँ डिजाइनमा विदेशीको उसमा काम गर्न हुन्छ।
परेड खेल्यो भने
अनि यहाँ चाहिँ प्रत्यक्ष रूपमा कोही पनि त्यो विदेशीका एजेन्ट भन्ने कुरा स्थापित भएको छैन। त्यो भए त कारवाही गरे भइहाल्थ्यो, त्यही बेला कारवाही गरे भयो। अहिले पनि विदेशी हुनु भने त यो सरकारले त भोलि रेकर्डेड कुराहरू त अर्को सरकारको पालामा त कारवाही गरे भयो। त्यस कारण हेर्नुहोस् नेपालका नागरिक उठेर जस्तो 23 गते चाहिँ अथाह बल प्रयोग भएर गोली प्रहार भएको कारण 24 गते घटना भएको छ। अहिले तपाईँले भने जस्तो अहिले राजावादीका अरूका मान्छे किन आएका छैनन् भन्दा यो त केपी शर्मा ओलीको 23 गतेको नृशंस हत्याको विरुद्धमा कांग्रेस एमालेका कार्यकर्ता सडकमा आएर चाहिँ यो प्रदर्शन भएको छ। यहाँ चाहिँ हेर्नुहोस् जेनजीहरू मात्र छैनन्, जेनजी भन्दा माथिका पुस्ता पनि सडकमा छन् होइन। एउटा जेनजीको त सुरुवात भयो, त्यस कारण त्यहाँ कांग्रेस एमालेको त अहिले हेर्नुहोस्, एमालेका नेताहरू हाम्रो घर काङ्ग्रेसले फुटायो भन्छन्, काङ्ग्रेसका एमाले फुटायो भन्छन् होइन। त्यहाँ रासोपाका कुरा आउँछ भन्दा त यी सबै को हुन् त? नेपाली नागरिक हुन्। त्यस कारण हेर्नुहोस्, नेपाली नागरिकले गरेको आन्दोलनलाई नजरअन्दाज गरेर केही होइन जस्तो गरेर अहिले पनि यो देशमा केही पनि भएको छैन। ठुलो पार्टी एमाले र एमालेका अध्यक्ष केपी शर्मा ओली नै एकदम राजा जस्तै जम्मै उहाँ नै ठिक हो, उहाँले मात्रै देश चलाउनुहुन्छ भने अनि अस्ति चाहिँ 24 गते छोडेर उहाँले किन भाग्या त? उहाँ त्यत्रो सक्षम, त्यत्रो काबिल होइन।
जनताले लखेटिया बिर्सिए कि उनीहरू अहिले।
हो त्यो बिर्सेर अहिले आएर त्यो लाज पचाएर बोल्नु भने हेर्नुहोस्, उहाँलाई पार्टीभित्र पनि अप्ठ्यारो पर्छ। तपाईँहरूले अहिले देख्नु भएको छ, एक पक्ष केपी ओलीको विकल्प छैन भने अर्को पक्ष त पार्टीभित्र तयार भइसक्यो होइन। अर्को कुरा देशमा पनि
होइन, अर्को पक्षले त भनिरहेछ बयान दिन जानुपर्छ, सघाउनुपर्छ होइन, उहाँ तत्कालीन घटनाको जिम्मेवार हो, उहाँले जिम्मा लिनुपर्छ भनिराखेका छन् नि त्यसो पक्षीय नेताहरू त।
हो वास्तविक कुरा त्यही हो। तपाईँ हामीले पनि देखे वास्तविक कुरा त्यो हो।
हो
23 गतेको घटनाको जिम्मेवार सुन्नुहोस् न, कानुनी रूपमा छोडिदिनुहोस्, नैतिक रूपमा त उहाँ जिम्मेवार हो त होइन।
हो हो, राजनैतिक जिम्मेवार पनि भयो।
अब कानुनी रूपमा त्यो प्रक्रियामा बयान नदिन जानु भने के हो? के उहाँ दोषी हो? बयान दिने भने त सहयोग गर्ने हो सरकारलाई होइन। के के भएको थियो सत्य तथ्य बताइदियो। अनि अर्को कुरा, त्यहाँ बयान नदिँदैमा उहाँले उन्मुक्ति पाउनुहुन्छ भन्ने कुरा पनि होइन।
भनेको यहाँले भन्न खोज्नु भएको जस्तो कुनै पनि प्रहरीले, कुनै पनि गृहमन्त्रीले, कुनै पनि प्रधानमन्त्रीले नियतवश नागरिक मार भनेर गोली हान्ने आदेश दिने कुरा पनि भएन होइन। त्यो सम्भवतः कसैले देलान् सत्ता जोगाउन, त्यो एउटा पाटो भयो। यदि दिएको भए पनि त्यो अनुसन्धानबाट खुल्ला दोस्रो पाटो रह्यो, सम्भवतः दिएन होला भन्ने अपेक्षा गरौँ होइन।
होइन, माथिल्लो तहमा भएको व्यक्तिको सुन्नुहोस्, आदेश नभई छलफल नभई त्यो सुन्नुहोस्, लिगल्ली उसले आदेश सही गर्यो गरेन भन्ने कुरा होइन।
एउटा हो,
मौखिक रूपमा त्यत्रो घटना हुँदा त्यहाँ एकजना मान्छे, ल एकजना मान्छेलाई प्रहरीले गोली हानिदियो अरे, अनि त्यहाँ प्रहरीले चाहिँ रिपोर्ट गर्दैन माथिसम्म, गृह मन्त्रालयसम्म, गृहमन्त्रीले प्रधानमन्त्रीसम्म त्यो रिपोर्ट नभइकन त्यत्रो भयावह स्थिति हुने हो भने त देश कसले चलाएको रहेछ त?
पछि रोक्न पनि त सक्नुहुन्थ्यो नि होइन उहाँहरूले, अब गोली नचलाऊ भन्न सक्नुहुन्थ्यो, एक दुईजना मर्दा
सक्नुहुन्थ्यो। त्यो देश कसले चलाएको छ? उहाँले तत्काल त्यो बेलामा जेनजीहरूलाई वार्तामा आह्वान गर्न सक्नुहुन्थ्यो।
बोलाउनु पर्थ्यो त्यही बेलुका।
उहाँले त जेनजी फेन्जी केही होइन भन्नुभएको छ। अहिले मैले यो कतिपय गृहमन्त्रीहरूको कुरा के बुझेको छु भन्दा, गृहमन्त्री प्रधानमन्त्रीसम्मले दिने आदेश चाहिँ पहिला आदेश मौखिक दिया हुन्छन् र त्यो आदेश चाहिँ पछि उनीहरूले सही गर्छन् होइन। सही गरेर त्यो आदेश चाहिँ प्रहरीले जसरी मौखिक लिया हुन्छ त्यसलाई लिगल्ली बनाउँछन्। अब यहाँ स्थिति के भयो, आदेश मौखिक दिया भए पनि नदिया भए पनि उहाँ त सत्ताच्युत भएर भाग्नुभयो होइन। पछि उहाँले कुनै डकुमेन्टमा सही गर्ने त्यो आदेशलाई लिगलाइज गर्ने कुरा पनि भएन। त्यही आधारमा मैले आदेश दिएको थिइनँ भन्ने कुरा गर्ने हो भने त्यही कुरा गएर आयोगमा बताइदिए भइहाल्यो त सत्य तथ्य। अनि त्यो त्यहाँ संलग्न प्रहरी
उहाँ निर्दोष हो भने त किन जान डराउनु भएको भन्ने प्रश्न पनि उठ्यो नि त। अब
होइन, एउटा त्यो उठ्यो। अर्को उहाँहरूले के गर्न खोज्नु भएको छ भने यो एउटा प्रतिष्ठाको लडाइँको जस्तो होइन, आयोगलाई टेर्दिनँ, सरकारलाई टेर्दिनँ, सरकार भने त एमालेको हो, म सरकार हुँ।
म कानुनभन्दा पनि माथि हुँ, सरकारभन्दा पनि माथि हुँ, अदालतभन्दा पनि माथि हुँ भने जस्तो गर्नुभयो उहाँले।
सरकार भने जननिर्वाचित हुन्छ, त्यसो भए अनि जननिर्वाचित सरकार सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन, आफ्ना घर, आफ्नो ज्यान जोगाउन नसकेर किन छोडेर हिँड्या त? वैधानिक त त्यो थियो नि। वैधानिक त त्यो सरकारले जम्मै संयन्त्रहरू परिचालन गरेर शान्ति सुरक्षा दिनु पर्थ्यो। हेर्नुहोस्, 23 गतेको राति तपाईँ हामी नै घरमा चाहिँ बस्न सक्ने नसक्ने अवस्था बनाएको थिएन, कहाँबाट को आएर के गर्छन् भन्ने अवस्था बनाएको थियो नि। अनि त्यो अवस्था ल्याउनुको जिम्मेवार को हो? पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, प्रहरी प्रमुखहरू, त्यसको उनीहरूले नैतिक जिम्मेवारी लिनु पर्दैन। अनि अहिले चाहिँ उहाँहरूको अलिकति सुरक्षा खोजिदियो, अलिकति केही भयो भने होइन, उहाँहरू चाहिँ गृहमन्त्री सरकारमाथि आक्रामक हुनुहुन्छ भने त्यो बेला त्यत्रो सुरक्षा हुँदा त किन उहाँहरू जोगिन सक्नु भएन त? भनेपछि हेर्नुहोस्, नैतिक बल र एउटा चाहिँ जनताको सपोर्टभन्दा चाहिँ बाहिर। त्यसकारण अब अहिलेका गृहमन्त्रीले त्यति आँट साहस गर्न सक्नुहुन्छ र अब यो एमालेको मुलाकात गर्नुपर्ने उहाँलाई कुनै छैन। उहाँ पहिला एमाले समर्थित हो, त्यो छुट्टै कुरा, त्यो उहाँले छोडी पनि सक्नु भएको छ पछिल्लो समय। अब अहिले जेनजीको सपोर्टमा बनाए सरकारको गृहमन्त्रीले फेरि त्यो दलका नेताहरूलाई खुसी पार्ने, रिझाउने, उनीहरूले अब कुनै पनि त्यो यो जेनजीको सरकारका व्यक्तिलाई सहयोग र सपोर्ट गर्दैनन् भन्ने कुरा बुझ्नुपर्छ। किनभने यो आन्दोलनको जगमा बनेको सरकार हो, यो निर्वाचित नभई बनेको सरकार हो र यसले चाहिँ एउटा चुनाव गराउने म्यान्डेट जुन पाएको छ, खालि एक थान चुनाव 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 मात्रै भनेर त्यो चुनाव मात्रै गराएर जनतामा शान्ति सुरक्षाको प्रत्याभूति, सरकार निर्ममतापूर्वक अगाडि बढ्यो, भ्रष्टाचारको मुद्दा खोल्यो। अहिले हामी त हेर्नुहोस् कानुनका विद्यार्थी कतिपय भ्रष्टाचारको मुद्दा खोलिराखेका देखाएको छौँ त, होइन?
केही सुरुवात भएको छ। हो हो,
किनभने त्यसलाई सम्पत्ति शुद्धिकरण सक्रिय गराएको छ। कतिपय नेताका सम्पत्ति भोलि शुद्धिकरणले मुद्दा चलाउने भने उनीहरू
पूर्व विशिष्टहरूले राज्यका नामबाट लिएका उपचार खर्चहरूको विषयमा पनि छानबिन हुँदैछ, केही राम्रा सुरुवातहरू भएका छन्।
हुँदैछ। हो, त्यस कारण यो सुरुवात हुन्छ र कानुन कार्यान्वयनमा चाहिँ फितलो प्रदर्शन होइन, कठोर रूपमा प्रस्तुत हुनुपर्छ,
भनेको यो सँगै केपी ओलीलाई पनि अब कर्याप झ्याप पारेको सुन्नुपर्छ। तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
होइन? हेर्नु, सरकारले चाह्यो भने राति गुन्डुमा 5 ट्रक पुलिस पठाएर नै समाउन सक्छ। आन्दोलन हुँदै गर्छ, आन्दोलन हुन्छ भनेर त त्यसो भए त एमाले आन्दोलन गरेर अहिले सत्ता पल्टाए भइहाल्यो त, होइन?
डराएर त भएन नि, नागरिकसँग राज्य डराउने भन्ने हो।
सुन्नुहोस् न, एउटा दलले आन्दोलन गर्छु भनेर धम्की दिने भए त सडकमा आएर सत्ता पल्टाइदिए भइहाल्यो त। हिजो 24 गते त आन्दोलनले सत्ता पल्ट्यो, ल एमालेको आँट छ भने सडकमा आएर सरमाछु सत्ता पल्टाइदिए भइहाल्यो त, 24 घन्टामा पल्टाइदिए भइहाल्यो त, होइन? एउटा कुरा के छ भन्दा हेर्नुहोस्, देशलाई अशान्तितर्फ लाने हो भने, यस्ता प्रदर्शन गर्ने हो भने फेरि सेना पनि त हाम्रो देशमा छ नि, सेना पनि चुप लाएर बस्दैन। यो सधैँ अस्थिर बाटो आयो भने त मैले बार बार भनेको छु, सिधै राजावादीको कारण राजा आउने होइन, यी दलका नेतृत्वका गलत क्रियाकलाप यिनीहरूले चाहिँ देशलाई अस्थिर बनाउन थाल्यो भने बाध्यतावश एकताको प्रतीकको रूपमा राजा राख्ने अवस्था दलका नेताहरूले ल्याउँछन्। मैले त्यसै भनिराखेको होइन, त्यो होइन।
अरू कसैको कारणले होइन, यी दलहरूको कारणले होइन।
हो, हिजो राजा पनि त अरूको कारण गएको होइन, आफ्नै कारण गएको होइन। यी चाहिँ एमाले काङ्ग्रेसले माओवादीले राजा फाल्न सकेका थिए र राजा एउटा सम्झौता गरे, त्यो सम्झौतामा राजाले धोका पाए, राजाले मान्छे चिनेनन्, होइन? अनि सम्झौता गरेर संसद पुनर्स्थापना गरिदिए होइन राजाले। राजाले चाहिँ यसरी गोली हानेर मान्छे मार्न सक्दैन थियो र। भनेपछि हेर्नुहोस्, झुट छलको राजनीति गर्ने मान्छे आज कहाँ पुगे भन्दा हेर्नुहोस्, केपी शर्मा ओली हेर्नुहोस्, होइन, पार्टीभित्रदेखि बाहिरसम्म त्यस्तै गरेर आज प्रधानमन्त्री 84सम्मको वैधानिक प्रधानमन्त्री, अरू प्रधानमन्त्रीको लाइनमा ल्याए शेरबहादुर देउबा, प्रचण्डहरूको आज अभिव्यक्ति के भयो? जनताको नजरमा आज पनि रविलाई चाहिँ जेलमा भेट्न मान्छे गएका छन्, उहाँहरूको प्रधानमन्त्री भएको बेला लखड्न गएका छन्। त्यसले पनि अलिकति हाम्रो लोकप्रियता के रहेछ, हामीले के हो त्यो बुझ्नु पर्दैन।
जहाँ पुग्यो त्यहीँबाट लखेका छन्। फेरि आफूलाई मात्र होइन, कार्यकर्तालाई पनि, वरिपरिकाहरूलाई पनि समस्यै छ।
अनि अहिले आफ्नो गुट एउटा चाहिँ पक्रेर होइन त्यो हुङ्कार गर्नुको कुनै अर्थ छैन।
होइन, हामी यहाँ एमालेको महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन, यी विषयहरू आउँछौँ, तर योभन्दा अगाडि यही विषयमा कुरा गरिरहँदा तर अहिलेको सरकारमाथि पनि प्रश्न उठेको उठै छन् होइन।
हजुर, ठिक छ।
सार्वजनिक रूपमा प्रश्न उठिरहँदा न गृहमन्त्रीको जवाब छ, उहाँ पत्रकारदेखि भाग्नुहुन्छ, प्रधानमन्त्री त झन् टेर्दै टेर्नुहुन्न होइन। सार्वजनिक रूपमा उठेका प्रश्नहरू यसो सञ्चारकर्मीले के हो यसमा तपाईँको प्रतिक्रिया भन्दाखेरि उहाँहरू मुख लुकाएर हिँड्नुहुन्छ। हिजो केपी ओलीले पनि त्यही गर्थे, प्रचण्डहरू हुँदा पनि त्यही गर्थे होइन। अर्कोतिर अब मान्छेले राजीनामा माग्यो मागेछन्, सुदन गुरुङले फेरि हिजो अस्ति फेरि धम्क्याए प्रधानमन्त्रीलाई, मैले चाह्यो भने फालिदिन्छु। गृहमन्त्रीलाई त धेरैचोटि उहाँले राजीनामा देऊ भनेर भनिसके। यो खासमा हामीले यत्रो विद्रोहपछि बनेको सरकार, अझ विद्रोहको जगमा बनेको अन्तरिम सरकार कति कमजोर बनायौँ, सडकका मान्छेले फालिदिन्छु भनेका छन्। अझ गृहमन्त्री हेर्नुहोस्, शक्तिशाली गृहमन्त्री हो, उहाँ कसैको दबाब प्रभावमा रहनुपर्ने परिस्थिति छैन, एकदमै स्वतन्त्र हुनुहुन्छ नि त। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार त स्वतन्त्र छ, तर पनि फालिदिन्छु भनेका छन्, धम्क्याएकै छन्, सरकार चुपचाप छ।
एउटा कुरा चाहिँ अहिलेका प्रधानमन्त्री, गृहमन्त्री लगायत मन्त्रीहरूले के बुझ्नुपर्छ भन्दा उहाँहरूलाई देशले एउटा सुशासन दिनुहुन्छ, होइन, अब जनताका आवाज सुन्नुहुन्छ र एउटा प्रजातान्त्रिक आचरणबाट जेनजीहरूका माग सम्बोधन गर्नुहुन्छ भनेर सरकारमा ल्याएको होइन। त्यसकारण उहाँहरू जनताका पत्रकारका प्रश्नबाट भाग्नुपर्ने अवस्था छैन। त्यो भाग्ने भने चाहिँ त्यो कस्तो भने हेर्नुहोस्, अब गलत गरे मान्छे प्रश्नबाट भाग्छ, उहाँहरूले अहिलेसम्म गलत गरे नै छैन, तर जवाफ दिन नखोज्नु, त्यो जिम्मेवारीबाट पन्छिनु भने चाहिँ अब मैले प्रधानमन्त्री अब पूर्व प्रधान न्यायाधीश हुँदा पनि हामी इजलासमा बहस गर्थ्यौँ, त्यहाँ उहाँले इजलासबाट अर्डर अर्डर भने जस्तो होइन, त्यहाँ त शान्त हुन्छ, उहाँकै निर्देश जम्मै चल्छ।
भाग्छ।
यहाँ त आम जनताको प्रश्न आउँछ नि, त्यसको चाहिँ उहाँले सहजतापूर्वक गर्न सक्ने काम गर्नुपर्छ, नसक्ने मैले यो कारण सकिनँ भनेर प्रश्न पार्नुपर्छ। त्यो फैसला लेखे जस्तो लुकाएर लास्टमा फैसला दिने प्रचलन सरकारमा चल्दैन। अझ विशेष गरी हेर्नुहोस्, जनतामा त त्यो चल्दै चल्दैन, जनताले पारदर्शिता खोज्छन् त। आज महावीर पुन जस्तो व्यक्तिलाई ल्याएर उहाँ आफै भन्नुहुन्छ नि, मलाई त सडकबाट टिपेर ल्याएर मन्त्री बनाइदिए, जनताले मन्त्री बनाएका छन् हो। अर्को हेर्नुहोस्, एउटा मनी मसल्स मात्रै चल्थ्यो भने कस्ता कस्ता चाहिँ व्यक्तिहरू भ्रष्टाचारका मुद्दा लागे होइन, पार्टी कब्जा गर्न हिँडेका व्यक्तिहरू आज सिद्धे। त्यो कांग्रेस एमालेमा नि त्यो प्रवृत्ति त देखिया छ नि। त्यसकारण प्रजातान्त्रिक आचरणबाट बाहेक कोही मान्छे पनि अगाडि बढ्न सक्दैन। त्यो बढ्न खोज्नु भने चाहिँ उसको आफ्नो व्यक्तिगत क्षमता, नैतिकता पनि गुमाउनु हो र जनताको नजरमा चाहिँ आलोच्य हुनु हो। त्यसकारण यो कुरा बुझेर उहाँहरू, मलाई पनि त्यो लाज लाग्छ होइन, जनताको प्रश्नबाट भाग्ने पर्ने ठाउँमा उहाँहरू हुनुहुन्न र त्यो भाग्ने छुट पनि उहाँहरूलाई छैन, किनभने आन्दोलनको बलमा ल्याएर चाहिँ सरकार बनाएको छ। त्यो आन्दोलनका नेतृत्वकर्ताले अहिले तपाईँले भने जस्तो सुदन गुरुङहरूले हटाउँछु भनेर उनीहरूले हटाउने हैसियत पनि छैन। किनभने हेर्नुहोस्, अहिलेको सरकार परिवर्तन गर्न त मन्त्रीहरू परिवर्तन गर्न प्रधानमन्त्रीले सक्ने हो होइन, प्रधानमन्त्रीको मात्रै अधिकार छ अहिले हेर्दा, कानुनी संवैधानिक जम्मै नैतिक रूपमा। अनि प्रधानमन्त्री फेर्नलाई हेर्नुहोस्, यहाँ त राष्ट्रपति, सेना सबै सहमत हुनुपर्छ। यो सरकार चाहिँ जेनजी आन्दोलनको बारेमा हेर्नुहोस्, हामीले देखेनौँ सेनासँग चाहिँ वार्ता भई भई यो सरकार बन्या होइन। राष्ट्रपतिको संलग्नता, राष्ट्रपतिको चाहिँ उसबाट बने होइन संविधानको धारा 61 अनुसार। भनेपछि यहाँ त राष्ट्रपति, सेना होइन, जेनजी सबै पक्ष छ। त्यस कारण एउटा पक्षले चाहँदैमा यो प्रधानमन्त्री हट्ने होइन, अथवा त्यसो भए त हेर्नुहोस् केपी शर्मा ओलीले प्रधानमन्त्री हटाइदिए हुन्छ भन्नुभएको छ।
भनेको डराउनु पर्दैन, ढुक्कले काम गर्नुहोस् भन्ने तपाईँको सुझाव हो तपाईँका मित्रलाई यहाँबाट
तर उहाँहरू डराएर काम गर्नु भएन भने चाहिँ हेर्नुहोस् इतिहासले उहाँहरूलाई होइन सराप्ने छ।
सम्झिने छ।
के सम्झिने, राम्रो काम गरे पो सम्झिन्छ।
अनि राम्रो काम गरे सम्झिने, इतिहास रच्ने बेला हो यो।
हो हो हो
6 महिनामा पनि उहाँले इतिहास रच्न सक्नुहुन्छ,
हो एउटा कुरो उहाँहरूले के भन्नु, उहाँहरू अब यसरी मन्त्री प्रधानमन्त्री बन्नुहुन्न। यो इतिहासले एउटा स्वर्णिम अवसर दिएको छ।
स्वर्णिम अवसर दियो,
किनभने हेर्नुहोस्, एक त उहाँहरू चुनावमा जान्न भन्नुभएको छ, गए पनि जितेर आउने नआउने, अनि त्यो दलले होइन बहुमत ल्याउने सरकार बन्ने, फेरि त्यसमा नि गृह र प्रधानमन्त्री जस्तो पद पाउने भने चाहिँ त्यो दुर्लभ कुरा इतिहासमा भएको छ।
सम्भावनै छैन।
जुन जेनजी आन्दोलनको बलमा भएको छ त्यही जेनजीका प्रश्न छल्ने।
अनि सत्तामा पुगेपछि सबै त्यस्तै त्यस्तै किन हुन्छन् भन्नुहोस् त, के होला त्यस्तो समस्या?
अनि यस्तो हुँदो रहेछ। यो त हेर्नुहोस्, शक्ति भएपछि हो
सडकमा हुँदा ठुला ठुला कुरा गर्ने हाम्रै प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री भन्नुहुन्थ्यो भ्रष्टाचार त 5 दिनको कुरा हो नि। अनि फेरि 24 गते बिहानै निस्केर उहाँले भन्नुभयो यिनीहरूलाई त कारवाही गरेर मात्रै पुग्दैन, जेल हाल्नुपर्छ भन्ने मान्छे अहिले म त ट्र्याकभन्दा बाहिर जाँदिनँ, मेरो काम भनेको म उहाँहरूका विषयमा केही टिक्का टिप्पणी गर्दिनँ भन्नुभएको छ एउटा अन्तर्वार्तामा।
होइन, एउटा चाहिँ के छ भने हेर्नुहोस्, कथनी र करणीमा फरक छ। तपाईँले जे भन्नुहुन्छ व्यवहारमा गाह्रो छ।
व्यवहारमा गाह्रो छ
अर्को कुरा, शक्ति बन्दुकको नालबाट निस्किन्छ भन्छ, शक्ति पाएपछि मान्छेको मति भ्रष्ट हुँदो रहेछ। त्यो कुरा चाहिँ हामीले धेरै, जस्तो अहिले केपी शर्मा ओलीसँग नि केही शक्ति छ, उहाँको मति भ्रष्ट भइरहेको छ। पार्टीले भने नि सुन्नु न, हामी जस्ताले भने पनि यो मेरो विरोधी रहेछ, उहाँलाई सुझाव हो।
हो।
किनभने जे भइरहेको छ त्यो कुरालाई त स्वीकार गर्नु पर्यो। अर्को हेर्नुहोस्, म रास्वपाका सभापति रवि लामिछानेलाई नै हेर्छु, उहाँले चाहिँ त्यो पार्टी सभापति कांग्रेस एमालेको नेता जस्तो छोड्नु खोज्नु भएको छैन। त्यहाँ राम्रा व्यक्ति छन्, जम्मै छ, तर के छ भन्दा शक्ति चाहिँ कसैले छोड्न चाहँदो रहेछ भन्ने दृष्टान्त होइन। अनि प्रधानमन्त्री पनि पूर्व प्रधान न्यायाधीश भइसकेपछि के त्यो नाम लेखाउन इतिहासमा महिला प्रधानमन्त्री बनाउन व्याख्याको क्रममा
तर धमाधम अहिलेको अन्तरिम सरकारले गरेका निर्णयहरू सर्वोच्चले उल्ट्याइरहेको परिस्थिति पनि छ।
छ
यसो हेर्दा त अब उल्ट्याउन बाँकी त्यही संसद रह्यो, विघटनको मुद्दा।
होइन। यसलाई हेर्नुहोस्, अब जस्तो अब फैसला हुँदा के बोल्छ, अब अदालतको विषयमा मैले पनि यही बोल्छ भन्न त सक्दिनँ। झिनो संसद पुनर्स्थापना हुने सम्भावना छ, कांग्रेस एमालेका नेताहरू गएपछि त्यो अलिकति बढ्या छ होइन। तर फागुन 21मा होइन, आवश्यकता त हेर्नुहोस् चुनाव हो नि होइन।
तर आवश्यकता चाहिँ होइन होइन अहिले। हो हो,
फागुन 21मा चुनाव राष्ट्रपतिले
संसद पुनर्स्थापना भयो भने त उल्टियो नि, उपलब्धि उल्टियो होइन,
त्यो उपलब्धि उल्टिने मात्र होइन, त्यसबाट निकासै निक्लिन्न। त्यो संसद अस्ति थियो, बस्न सकेर त्यहाँबाट निर्वाचित प्रधानमन्त्री त सत्ता छोडेर भाग्नुभयो होइन।
त्यसले निकास दिने भए त किन गर्नु? ओहो,
भलै हाम्रो देशमा बङ्गलादेशको जस्तो अझ हिंसक भएन, यहाँका मान्छे सहनशील थिए, त्यो कुरा पनि बिर्सिनुहुन्न, त्योभन्दा बढी पनि त हुन सक्थ्यो। अझ एउटा कुरा अहिले पनि मान्छे भन्छन्, अब यो कतिलाई लाग्ला होइन, अब जेनजी सेनजी केही होइनन् भने पनि भोलि अर्को पुस्ता होइन, फेरि त्यही पनि अरू व्यक्ति आन्दोलित हुँदैनन्। यो सरकारका रवैया गलत, अहिले त जेनजीको सरकार चुनाव गराउँछ, यसले भ्रष्टाचारलाई कारवाही गर्छ भने हेरेर बसेका छन्। भोलि त्यही कांग्रेस एमाले माओवादीका नेता आएर फुर्ती फार्ती हाली मुहाली अहिले जसरी गर्जन गरेका छन् त्यही गर्ने भने फेरि जनता आन्दोलित हुँदैनन् भन्ने ग्यारेन्टी कहाँ छ? हिजो पनि त कांग्रेस एमाले दुईटा ठुला दलका लाखौँ कार्यकर्ता भएका सडकमा कोही आउँदैन भने किन आएर फालिदियो त? त्यो कुरा बिर्सिनुहुन्छ। त्यस कारण यस्ता कुरा चाहिँ हेर्नुहोस्, अदालतले पनि देशले पनि र दलका नेताहरूले पनि विचार गर्नुपर्छ, किनभने देशकाल परिस्थिति कता गइरहेको छ। अहिले चाहिँ दलका नेताहरू लोकप्रिय भएको भए हेर्नुहोस्, जेलमा ठगी मुद्दा भनेर सरकारले लगाइदिए, रवि लामिछानेलाई चाहिँ भेट्न मान्छेहरू जान्छन्, एउटा नागरिक समाजका व्यक्तिहरू, अनि किन केपी ओलीलाई भेट्न गुड्नु जाँदैनन् त? एमालेका खासै कार्यकर्ता त जान्छन् त, भोलि टिकट लिनुपर्छ, चुनाव उठ्नुपर्छ, सभापति हो के अरे अध्यक्ष हो होइन, अरू पब्लिक किन त्यसरी जाँदैन भन्दा मान्छेको उहाँहरूप्रति एउटा नकारात्मक जुन धारणा चित्र प्रस्तुत भएको छ, बन्या छ, प्रस्तुत पनि होइन त्यो बन्या हो, त्यो चित्र चाहिँ उहाँहरूले भुलाउनुपर्छ र जनतालाई हामी चाहिँ सही छौँ भनेर दलभित्र पनि नेतृत्व परिवर्तन, आफ्ना संस्कार आचार विचार सबै परिवर्तन गर्नुपर्छ। त्यो गरेन भने चाहिँ हेर्नुहोस्, यिनीहरूले दल पनि सिद्धाउँछन्, आफू पनि सिद्धे, यो व्यवस्था पनि सिद्धाउँछन्
भनेको सम्भवतः अहिले हामी अपेक्षा गरौँ सम्मानित सर्वोच्च अदालतले जनताको हितलाई व्यवस्था गरेर एउटा दलको आकाङ्क्षामा निर्णय गर्ने छैन, सम्भवतः अहिले अपेक्षा गरौँ।
होइन। त्यो त्यो अहिले त्यो गर्दैन र उसले भोलि हेर्नुहोस्, अब अर्को मिति पनि चुनाव घोषणा भयो, चुनाव नहुने अवस्था आयो होइन, अनि यो सरकारको फितलो प्रदर्शन भयो अथवा अब कुन सरकार बनाउने भन्ने देशमा अस्थिर भयो भने होइन, त्यो बेलामा झिनो संसद पुनर्स्थापना हुने, दलहरू बलिया भयो भने त्यहाँ झिनो आस्था छ, किनभने फैसलामा के हुन्छ भन्ने कुरा अहिले भन्न सकिन्न। तर अहिले चाहिँ प्राइमा फेसी रूपमा संसद पुनर्स्थापना हुने त अदालतले अन्तरिम आदेशै गर्छ नि होइन, किनभने संविधानको धारा 76ले त 1देखि 5सम्मको सरकार दिनिजेलसम्म संसद विघटन गर्न पाइँदैन भनेको छ। अनि फिक्स टर्म पार्लियामेन्टको अवधारणा अन्तर्गत हामीले 5 वर्ष यो संसदको आयु तोकेका थियौँ, त्यो भने 84सम्म, त्यो त सकिएकै छैन होइन। ती कुराहरू
वकिल साहब, यहाँनिर थोरै कानुनी पाटो के लाउँ होइन, त्यहाँनिर त्यही संसद मार्फत अर्को सरकार दिन सकिने सम्भावना त थियो नि होइन?
हजुर है थिएन नि त्यो बेला, किनभने संसद आफै जलेको थियो, प्रधानमन्त्री भाग्नु भएको थियो, राष्ट्रपति सेनाको शरणमा, अनि संसद अर्को सरकार कसरी दिन्थ्यो? त्यो संसद बस्न सक्ने अवस्था थियो त्यो 24, 25, 26, 27 थिएन नि, थिएन नि। त्यहाँ कानुनले बाटो दिएको थियो, अनि कानुनी बाटो त अब्स्ट्याक्ट भयो नि त, कानुनी बाटो त तोडियो त।
होइन, कानुनी बाटो थियो कि नै, संवैधानिक
कानुनी बाटो भन्ने हो भने हेर्नुहोस्, कुनै पनि व्यक्तिका सम्पत्ति तोडफोड गर्न पाइँदैन नि, पाइँदैन नि। त्यो कुरा कसले संरक्षण गर्नु? त्यो तत्कालीन सरकारले। अनि गर्यो त व्यक्तिको सम्पत्ति तोडफोड गर्न दिनुहुन्छ
होइन, संसद विघटन नगरेको खण्डमा यदि संसद विघटन नगरेर फेरि अर्को सरकार बनाउन सक्ने परिस्थिति त थियो नि।
होइन? त्योमा यस्तो थियो नि त, जेनजीहरूले पनि अथवा जेनजीबाट जाने प्रधानमन्त्रीले संसद विघटन नगई मान्नु भएन, किनभने त्यो संसद विघटन नभएको भए आज तपाईँले हामीले यो कुरा गर्दा के हुन्थ्यो थाहा छ? त्यो संसद त अस्ति नै बसेर फेरि चाहिँ बैठक बोलाएर त्यहाँबाट प्रधानमन्त्री बनाइदिइहाल्थ्यो नि, दुईवटा प्रधानमन्त्री हुने अवस्था बन्थ्यो। अनि संसद भइराखेको भए सुशीला कार्कीलाई त अस्ति फालिदिइसक्छ त संसद बसेर। जब केपी ओली गुन्डु गएर गर्जन गर्न थाल्नुभयो अनि उहाँहरू त संसद बैठक बसाएर त्यो यो सरकारलाई फालिदिइहाल्नुहुन्छ नि। अनि जेनजी सरकार अनि कहाँ चुनाव गरायो, कहाँ जेनजीको उपलब्धि के भयो त? त्यो जस्तो अहिले चाहिँ जेनजीलाई आतङ्ककारीको रूपमा परिभाषित गर्न खोजेको छ, त्यो संसदले त्यही गर्छ त।
ओके वकिल साहब, अब तपाईँले बिचबिचमा पनि जोड्नु भएको थियो रवि लामिछानेको प्रसङ्ग।
हजुर
उहाँ यद्यपि अदालती पाटोको विषयमा हामी टिका टिप्पणी नगरौँ, त्यो विषयमा डिबेट नगरौँ, त्यो अदालतले भन्ने विषय भयो होइन।
हजुर
कुनै दलले निर्दोष भन्ने, कुनै दलले दोषी करार गर्ने, त्यो उहाँहरूको राजनीतिक विचारको आधारमा भयो। अब कसैले ठगै हुन् पनि र करार गर्दै पनि हिँडेका छन्, तर रास्वपा त निर्दोषै भनेर करार गर्दै हिँडेका छ। त्यसमा अदालती पाटो भयो, त्यो कानुनी पाटो भयो, त्यो अदालतले भन्ला। तर वैकल्पिक राजनीतिक शक्तिहरूको अहिले इपिसेन्टर नखु कारागार बनेको रूपमा पनि हेरिएको छ। जम्मै नयाँ भनेकाहरू रवि लामिछानेलाई जुन किसिमको सदाशयता देखाइरहेका छन्, जुन किसिमको अहिले उनलाई होइन शुभेच्छा प्रकट गरेका हुन् या राजनीतिक स्वार्थ छ, भन्ने दुई थरीबाट हेरिएको छ, दुई कोणबाट विश्लेषण गरिएको छ। केही राजनीतिक विश्लेषकहरूले भनेका छन् ती त राजनीतिक स्वार्थले गएका हुन्, त्यहाँ राजनीतिक रोटी सेक्न, अस्तित्वको खोजीमा रविसँग मिल्यो भने केही भइहाल्छ कि भन्ने तरिकाले जान्छन् भनेका छन् भने कतिपयले यो वैकल्पिक राजनीतिक शक्तिहरू सबै एक ठाउँमा आउनका लागि भइरहेको प्रयास हो, त्यसको नेतृत्व अब रास्वपाले गर्छ भन्ने ढङ्गबाट पनि हेरिरहँदा चाहिँ तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्, एउटा त तपाईँको अहिलेसम्म रवि लामिछानेलाई नभेट्ने व्यक्तिहरू भेट्न किन गएका छन् भन्दा कतिपय टिकटका आकाङ्क्षी होलान् होइन, कतिपय वैकल्पिक शक्तिहरू एक ठाउँ ल्याउनको लागि पहल गर्न नि गएका होलान्,
उहाँको प्रभावले आफू राजनीतिमा स्थापित हुने,
अनि पहल गर्न पनि गएका होलान्। म त्यो सबैलाई एउटै एङ्गलबाट हेर्दिनँ, कोही कानुनी क्षेत्रका सल्लाह दिन गएका होलान्, कोही राजनीतिक छलफल गर्न गएका होलान्। तर रवि लामिछानेलाई चाहिँ भेट्नुको एउटा कारण चाहिँ के हो भन्दा सम्भावित यसपछिको चुनावमा वैकल्पिक शक्तिहरू मिलेर गोलबद्ध भएर गएनन् भने फेरि पनि एउटा ऊ चाहिँ के देखिया छ भन्दा फेरि यिनै कांग्रेस एमालेका नेताहरू, यिनै दलहरू फेरि यहाँ आउने हो भने हेर्नुहोस् यो जेनजीको आन्दोलन पनि फासफुस हुन्छ। अनि अर्को कुरा चाहिँ फेरि अर्को चुनावबाट आउने भने नि यही संसदीय पद्धति, यही संविधान अन्तर्गत यही चाहिँ एउटा हङ पार्लियामेन्ट आउँछ र त्यहाँ चाहिँ कांग्रेस एमाले जस्ता दलको पनि केही हैसियत त रहन्छ। त्यो भलै उनीहरू भोलि साना होलान् होइन, अथवा ठुलै रूपमा आयो भने पनि उनीहरूसँग मिलेर सरकार बनाउने अवस्था आउन सक्छ। त्यसकारण वैकल्पिक शक्तिहरू अब रास्वपाको चाहिँ हेर्नुहोस् देशभरि एउटा कार्यकर्ता छन्, ऊ वैकल्पिक नयाँ दलहरूमध्ये अलिकति तलसम्म ग्रासरुटसम्म प्रभाव भएको दल हो। अहिले कुलमान बालेनका दल त माथि खोल्ने, तल उनीहरूका कार्यकर्ता खोइ खोइ छैनन् होइन। अनि जनताले अथाह विश्वास गरे अवस्था पनि देखिन्न, किनभने त्यहाँ धेरै दलहरू छन् होइन, यिनै जेनजीका समर्थित हरेक दल छन्, राजनीतिक दल। अब उता हर्कले एउटा खोलेको छ, यता कुलमानहरूले, यता रास्वपा, यो सबै गर्दा चाहिँ यसले चाहिँ
तर नयाँहरू पनि मिल्ने छाँटकाट त देखिएन नि होइन?
हो यही मिल्ने छाँटकाँट नदेखिया भएर सम्भावित केही व्यक्ति मिल्नको लागि सुझाव दबाब दिन गएका होलान्, कोही व्यक्ति मिलेर पार्टी चाहिँ चुनावमा गयो भने त्यहाँबाट टिकट पाउने आशमा गएका होलान् होइन। किनभने नत्र त रवि लामिछानेले योभन्दा अगाडि त मान्छे रास्वपाका कार्यकर्ता बाहेक खासै नागरिक समाजका व्यक्तिहरू भेट्न गएका छैनन्। अहिले भेट्न जानुले चाहिँ एउटा चर्चा परिचर्चाको विषय पनि होला, किनभने त्यहाँ हेर्नुहोस् मिडियाहरू व्यापक बसिराखेका छन्, भेट्न जानेको पनि एउटा
होइन, मिडिया लिएरै जान्छन् नि होइन?
लिएरै जान्छन्, एउटा चर्चा परिचर्चा पनि हुन्छ र अब अर्को कुरा चाहिँ सम्भावित टिकट पनि पाइन्छ।
होइन, लोकप्रिय बन्ने माध्यम पनि बन्यो जस्तो छ नि पछिल्लो समयमा नखो कारागार होइन?
एउटा त्यो पनि देखिया छ। अब रविलाई
मिडिया बोकेर जाने अनि त्यहाँ गएपछि म भाइरल भइहाल्छु भन्ने भयो एउटा धेरैको।
अब यस्तो हुन्छ, अब भोलि मै रविलाई भेट्न गएँ उदाहरण होइन, म अहिले जाने सोचमा त छैन, गएँ भने त त्यहाँ मिडियाले त गर्ने भयो। अनि अर्को कुरा के छ भने मैले दिने सल्लाह सुझाव फेरि त्यहाँ प्रत्यक्ष दिन पाइयो होइन, त्यो धारणा कोहीको होला भने कोहीलाई त्यहाँ गएपछि फेरि टिकट पाइन्छ भन्ने पनि आश होला। भ्रष्टाचार निर्मूल गर्छु भने आज चाहिँ 50औं दिनमा त्यसको सुरुवात जसरी दिनुभएको छ नि त्यसलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो होइन। सुरुवात त केही दिएको छ है, फेरि त्यहाँ छैन, किनभने उहाँले त्यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय मातहत जानुभयो, त्यसलाई स्वतन्त्र भएर काम गर्न दिइराखेको अवस्था छ, अख्तियार अलिकति सक्रिय भएको छ होइन। प्रहरी प्रशासनलाई गृहमन्त्रीले एउटा सुरक्षा र काम गर्ने वातावरण छ भन्ने प्रत्याभूति दिन खोजे हामी देख्छौँ, किनभने प्रहरीको मनोबल त हेर्नुहोस् यस्तो खस्किया थियो, किनभने प्रहरी नै जेनजीको आक्रमणमा परेका थिए उनीहरूले, त्यही भएर त्यो जेनजीको उसलाई चाहिँ सपोर्ट गर्न पनि खोजेनन् प्रहरीहरूले होइन, किनभने प्रहरी चाहिँ जताबाट पनि तारो बन्ने प्रहरी हो। अहिले चाहिँ अब सरकारले प्रहरीलाई पनि मनोबल बढाउने काम गरेको छ, चुनाव आउँदैछ, चुनावको लागि पनि उसले शान्ति सुरक्षाको स्थिति मेन्टेन गर्नुपर्ने छ र दलहरूलाई पनि चुनावमा सहभागी गराउनुको लागि बिचकाउनु खोजेको छैन। अब त्यो कुरा चाहिँ दलहरूले पनि बुझ्नुपर्छ, आम जेनजीले पनि बुझ्नुपर्छ र सरकारले पनि। त्यस्तो सरकारका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री पत्रकारका प्रश्नसँग भाग्ने होइन, भएको सत्य तथ्य चाहिँ जनतामा ल्याइदिनुपर्छ सार्वजनिक सञ्चार माध्यम मार्फत। किनभने हामीले भएको कुरा गर्न डराउनु पर्ने, कसैका मुलाकात गर्नुपर्ने छैन होइन। अब त्यो फटाई काम गर्ने हो भने त होइन तपाईँको डराएर भाग्नु पर्यो। त्यो अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्न, किन उहाँहरू भाग्नु भएको छ मलाई पनि अचम्म र ताजुब चाहिँ लागेको छ।
अब मैले पृष्ठभूमिमा जोडेको विषयतिर पनि केन्द्रित हुँ अलिकति होइन?
हजुर,
जस्तो त्यो सम्भावना कतिको देख्नु भएको छ तपाईँले? जस्तो कल्याण श्रेष्ठ उहाँलाई अहिले मैले हिजो अस्ति एउटा अनलाइन खबरले लेखेको समाचारलाई आधार मान्ने हो भने जिम्मेवार पत्रकारले नै लेखेको समाचार हो होइन, उहाँले तथ्यहीन लेख्नुभयो, त्यो उहाँको पाटो भयो, तर तथ्यहीन लेख्नु भएन होला।
हजुर।
त्यो हेर्दा चाहिँ कुपन्डोलका श्रीमान भनिँदो रहेछ उहाँलाई, त्यहाँ दैनिक संवाद भइराख्ने, अहिले डाइरेक्ट केपी ओलीको पनि त्यहाँ कनेक्सन छ। सम्भवतः जेनजी विद्रोहपछि एकाएक टुटेको ओली देउबाको दोस्ती फेरि महाराजगञ्ज पुगेर जसरी पुनर्मिलन भयो, त्यसले राजनीतिमा अर्को तरङ्ग उत्पन्न गर्यो। एकाएक कांग्रेस निर्वाचन केन्द्रित भएको कांग्रेस फेरि रिड बोकेर ओलीकै लाइनमा सर्वोच्चमा पनि पुग्यो र संसद पुनर्स्थापना अब गर्ने र कल्याण श्रेष्ठलाई सर्वपक्षीय सरकारको प्रधानमन्त्री बनाउने, जो कल्याण श्रेष्ठ भन्ने मान्छे पहिला केपी ओलीको नम्बर 1 विरोधी अथवा केपी ओली उनको नाम सुन्न चाहन्थेनन् पनि भनिन्छ कुनै बेला होइन, तिनै व्यक्तिलाई फेरि प्रधानमन्त्री बनाउने लाइनमा सुशीला सरकारलाई जसरी पनि असफल गर्ने लाइनमा अहिले ओली देखिन्छ। त्यसमा देउबालाई पनि के के ललिपप बाँडेर ठिक्कै बनाइसकेको देखिन्छ। त्यो होला सम्भावना कतिको देख्नु भएको छ?
अब हेर्नुहोस्, म चाहिँ श्रीमान कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुँदा उहाँको बेन्चमा बहस पनि गरेको छु र कल्याण श्रेष्ठलाई एउटा काबिल र क्षमतावान न्यायाधीशको रूपमा अहिलेका प्रधानमन्त्री सुशीला कार्की भन्दा नि म उहाँलाई त्यो वाकपटुतादेखि सबैमा काबिल मान्छु होइन, उहाँसँग त्यो क्षमता छ। र
होइन, अहिले उहाँ चर्चामा हुनुहुन्छ राजनीतिक वृत्तमा,
बुझेँ, उहाँ चर्चामा हुने एउटा कारण के भने अदालतमा उहाँले जसरी काम गर्नुभयो, हो जस्तो काम गर्नुभयो, त्यस कारण अदालत वृत्तमा नि उहाँको एउटा परिचर्चा र प्रभाव केही छ होइन, किनभने पूर्व प्रधान न्यायाधीश फेरि अदालतको उसमा पनि उहाँले केही राम्रा काम गरे हिसाबमा उहाँको कुनै उसमा दाग लागेको अवस्था छैन।
अबको प्रधानमन्त्री उहाँ नै हो भन्ने त चर्चा पहिल्यैदेखि थियो।
र त्यो कल्याण श्रेष्ठलाई अब सम्भवतः सुन्नुहोस्, अब यो सरकार हटेर अर्को सरकार बन्ने एउटा सर्वपक्षीय सम्मेलन हुने, जस्तो अब यो चुनाव फागुन 21 मा भएन, चुनावको अर्को मिति घोषणा त यो सरकारले गर्नु पर्यो। अब त्यो अवस्थामा दलहरू होइन यसरी जाउँ, सबै चाहिँ एउटा सर्वपक्षीय सम्मेलन गरौँ, जस्तो अहिले एमालेकाले भनिरहेका छन् नि, जेनजीलाई पनि सम्मिलित गरौँ। अब जेनजी पनि यो सरकारसँग असन्तुष्ट भयो, यो सरकारले काम गर्न सकेन भने लास्टमा त्यो चुनाव मिति सारिँदा चाहिँ त्यो सम्भावना बन्न सक्छ। त्यो सम्भावना ठ्याक्कै छैन भन्ने कुरा त्यो सबै सहमत हुनुपर्छ।
समयमा निर्वाचन नभयो भने
हेर्नु, सेना सहमत हुनु पर्यो, राष्ट्रपति सहमत हुनु पर्यो, अनि अहिलेका प्रधानमन्त्री पनि सहमत हुनु पर्यो होइन, अनि त्यहाँबाट दलहरू सहमत हुनु पर्यो। त्यो राष्ट्रिय सहमतिमा त मैले भन्दैछु त संवैधानिक राजतन्त्र पनि राख्न सक्छ नि त, दलहरू सबै सहमत भयो भने त्यो सम्भावनाको ठाउँ त बन्द हुँदै हुँदैन।
त्यो बेला
तर अहिले तत्कालै चाहिँ त्यो सम्भावना म देख्दिनँ। दीर्घकालीन रूपमा अब यो चुनावको मिति चाहिँ सर्ने भयो अथवा चुनावमा एमाले नजानी भयो, संसद पुनर्स्थापनातर्फ जाने भए भने होइन एउटा त्यो सम्भावना बन्न सक्ला।
भने केपी ओलीको सर्वोच्चका श्रीमानसँग पनि वार्ता भइरहेको चर्चा छ,
अब यस्तो हेर्नुहोस्, अहिले त हामीले बार बार भन्छौँ कांग्रेस एमालेका नेताहरू सर्वोच्च अदालतका न्यायाधीशहरूसँग अब दलीय हिसाबमा पनि नजिक जोडिएका छन्।
प्रत्यक्ष जोडिएका छन्,
अब सर्वोच्चका न्यायाधीशहरू कति अब हामी नै सँगै काम गरेकै अब वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, अहिले न्यायाधीश होइन, म त्यसरी त भन्दिनँ, किनभने हेर्नुहोस् कानुनको क्षेत्रमा लागिसकेपछि त्यो सबै दलीय प्रभावमा उहाँहरूले काम गर्नुहुन्छ भन्ने होइन।
आदेश पालक हुन् भन्दा नि फरक परेन।
तर 20 को 19 केही प्रभाव होइन, केही प्रभाव हुन्छ नि त।
कतिपय त्यस्ता निर्णय गर्नु भएको छ नि उहाँले,
जस्तो जुन दलको कोटाबाट उहाँहरू जानुभयो त्यसैका नेताहरूसँग केही छलफल भयो कुनै माध्यमबाट भयो भने हो त्यो 20 को 19 प्रभाव पर्छ।
जुन दलका कारण उहाँहरू न्यायाधीश हुनुभयो।
म सम्पूर्ण न्याय क्षेत्र नै दलका नेताले चलाउँछ नि त, मैले भन्दिनँ त्यो, म एउटा कानुनको क्षेत्रमा विद्यार्थी म त्यो देख्दिनँ।
कतिपय ऐतिहासिक निर्णयहरू पनि भएको छन् नि।
भएका छन्, किन तिनै दलका नेताको विरुद्ध पनि भएका छन्। हेर्नुहोस्, मैले हरिकृष्ण कार्की श्रीमान प्रधान न्यायाधीश हुँदा यो विषादी प्रकरणको रिट लिएर गएको थिएँ र हरिकृष्ण श्रीमानले चाहिँ मलाई इजलासबाटै भन्नुभयो, कञ्चनजी तपाईँले त मलाई अप्ठ्यारो पारिदिनु भयो होइन। अब त्यो चाहिँ तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निर्णय थियो, उहाँको कोटाबाट उहाँ प्रधान न्यायाधीशसम्म बन्नुभएको भने सबैलाई जग जाहेर छ। उहाँ चाहिँ केपी शर्मा ओलीको महान्यायाधिवक्ता पनि हुनुभएको थियो होइन, एमालेबाट बारको अध्यक्ष पनि हुनुभएको थियो। त्यो प्रश्न हुँदाहुँदै उहाँले चाहिँ त्यो विषादी प्रकरणको निर्णय चाहिँ कार्यान्वयन नगर्नु भनेर रोकिदिनु भयो त। कानुन त्यो संविधान त त्यो सरकारको पक्ष न्यायाधीशहरूले त्यसरी लिनुहुन्न होइन। अहिले पनि हेर्नुहोस्, कांग्रेस एमाले कतिपय न्यायाधीशहरू हुनुहुन्छ, म सर्वोच्च अदालतमै मै चिन्छु, तर उहाँहरू यस्तै काबिल र इमान्दार हुनुहुन्छ। त्यो 100% दलका प्रभावमा परेर काम गर्नुहुन्छ भन्ने त्यो कुरा म मान्दिनँ। त्यो हेर्नुहोस्, हामी सपना मल्ल
यो गलत भाष्य पनि हो होइन, टोटल्ली गलत भाष्य जसरी बनाइएको छ होइन।
बनाएको छ, जस्तो सपना मल्ल प्रधान हुनुहुन्छ, उहाँ एउटा काबिल न्यायाधीश हुनुहुन्छ, उहाँले एमालेका नेता केपी शर्मा ओलीले भनेको काम गर्नुहुन्छ भन्ने म मान्दिनँ।
हो
तर त्यस्तो पद्धति छैन। तर कुरा के हुन्छ भन्दा केही अलिकति दलीय कोटाबाट जाने मान्छेलाई कुनै च्यानलबाट कुरा गयो भने 20 को 19 केही प्रभाव त हुन्छ नि, मान्छे हो, स्वाभाविक हो। तपाईँलाई मैले चिनेँ भने अलिकति म तपाईँप्रति लोयल भइदिन्छु, तर कानुन विपरीत कुनै पनि निर्णय उहाँहरूले गर्नुहुन्न, त्यो गर्न पनि मिल्दैन।
हो हो।
त्यस कारण हेर्नुहोस्, एउटा सर्वोच्च अदालतमा अहिले तपाईँले भन्नुभयो केपी शर्मा ओली र शेरबहादुर देउबाको प्रचण्डजीको केही प्रभाव अब पर्छ, किनभने त्यो नेताको हिसाबमा पनि उहाँहरूको तलदेखि नै केही सम्बन्ध त हुन्छ नि, ब्युरोक्रेसीदेखि नै सम्बन्ध हुन्छ, न्यायिक क्षेत्रमा नै हुन्छ। अब यो संसद पुनर्स्थापनाको जुन मुद्दा छ, हेर्नुहोस्, अब योभन्दा अगाडि केपी शर्मा ओलीले संसद विघटन गर्दा हामीले नै त्यो मुद्दा लिएर गयौँ र संसद पुनर्स्थापना भएको, अन्तरिम आदेश भएकै निवेदकहरू नै हामी हौँ। त्यसकारण संविधानै मात्रै हेर्ने हो भने त संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा पनि छैन। तर अब कुरा
अनि संविधानलाई आधार मान्ने हो भने त विगतको नजिर हेर्दा पनि स्वतः पुनर्स्थापना हुने देखियो।
हामी आफै, म आफै रिट निवेदक हौँ होइन।
हो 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 नि।
अनि हेर्नुहोस् अर्को कुरा,
तर अहिले आवश्यकतालाई मध्यनजर गर्छ कि गर्दैन भन्ने कुरा
गर्छ, किन त्यो गर्छ भने म एउटा कुरा भन्छु, अदालतले अहिले अस्ति त जो जो जाँदा पनि त्यहाँ 18वटा रिट पर्दा अन्तरिम आदेश त दिएन नि, किनभने अदालतले के हेऱ्यो भन्दा अस्तिको 23 गतेको केपी शर्मा ओलीले भने जस्तो त गरेन अदालतले, न त त्यो 23-24 गतेको आन्दोलन केही पनि होइन, यो संसद पुनर्स्थापना हुन्छ भन्ने त अदालतले सक्थ्यो त। अदालतले किन भनेन भन्दा देशकाल परिस्थिति सम्पूर्ण हेरेर होइन, र संविधानको प्रावधान भन्दा पनि त्यहाँ प्रधान न्यायाधीशहरूले इजलासबाट सोध्नु भएको छ। अनि 23 गते संसदले अर्को सरकार दिने अवस्था थियो। अहिले भने जस्तो हो होइन, यो सरकार चाहिँ नबनेर अर्को सरकार आउने अवस्था, केपी शर्मा ओलीले अर्को प्रधानमन्त्री बनाएर हिँड्न सक्ने अवस्था थियो, ती सांसदहरू चाहिँ सभागृहमा के अरे त्यो संसद भवनमा बस्न सक्ने अवस्था थियो। उहाँहरू सब ज्यान जोगाएर भागे होइन, कसका घर बल्छन् भनेर एउटाले अर्काको घर बाले हेरेर बसे होइन।
भिडियो हेरेर।
अनि एमाले काङ्ग्रेसका नेताहरू के सडकमा आएर बोल्ने अवस्था थियो, बोलेका थिए। आज बोलेर हुन्छ? आज एक ठाउँमा बसेर हुङ्कार गर्नु जति सजिलो त्यो बेला त थिएन। त्यस कारण हेर्नुहोस्, जसरी भयो अदालतले पनि यसलाई स्वीकारेको छ त्यो आन्दोलनलाई, किनभने अस्ति अन्तरिम आदेश त दिएन, भोलि काङ्ग्रेसले गरे मुद्दा पनि पर्सि 2 गते कहिले चाहिँ त्यो पेशी छ, अन्तरिम त दिन्न, किनभने योभन्दा अगाडि एमाले हालेको मुद्दा पनि दिएको छैन। त्यस कारण एमाले भनेर प्रभाव हुने भए छाँटकाँट र छोड्ने अवस्था चाहिँ मैले देखेको छैन, किनभने उहाँ जेल पनि परे अवस्थामा अब यत्रो रासोपाको नेतृत्व छोडेन भनेर सन्तोष सुमना जस्ता व्यक्ति गएपछि त्यो छोड्ने म देख्दिनँ। र रवि लामिछाने प्रधानमन्त्री बन्न पनि हेर्नुहोस् यो अदालतका मुद्दाहरू नटुङ्गी त्यो अवस्था छैन। त्यसकारण अब कुलमान बालेनहरूका व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा खडा गरेर होइन, रासोपाको सभापति रवि लामिछाने भएर सब एकजुट भएर चुनावमा जाने भने एउटा त्यो जेनजी पनि अब जस्तो सुदन गुरुङहरू लगायत गइसके, सबैले सहयोग गर्ने हो भने चाहिँ यो पार्टीलाई आम नेपालीले एउटा परिवर्तनशील पार्टीको रूपमा हेर्छ र मतदान पनि गर्छ। किनभने जनताले भोट दिँदा चाहिँ एउटा हुइमा आउनु पर्यो, यसले जित्छ भन्ने, अर्को उनीहरूले ढुक्क भएर यसलाई हामीले भोट हाल्यौँ भने चाहिँ यस्ता यस्ता व्यक्ति आउँछन् र यसले गर्छ भन्ने देख्नु पर्यो।
तर फागुन 21 नजिकिँदै गर्दा त्यस्तो साह्रो यी नयाँ भनिएकाहरूको होइन, केही नयाँ अनुहारको त्यस्तो साह्रो रविसँग प्रेम कसरी बस्यो भन्ने प्रसङ्गहरू पनि छन् नि होइन।
हजुर
नेपाल राजनीतिमा किन यति धेरै माया लाग्यो रवि लामिछानेको? योभन्दा अगाडि पनि त जान सक्थे मान्छेहरू, त्योभित्र त केही न केही राजनीति स्वार्थ त छ नि।
होइन, यो त यो अघि नै हामीले दुई तिनवटा कुरामा छलफल गऱ्यौँ।
हो हो
यो मायाले मात्र त होइन, हेर्नुहोस् होइन, एउटा मान्छे पपुलारिटीको लागि गएको छ, अर्को टिकट लिन गएको छ, अर्को चाहिँ सबैलाई एकजुट गराउने हेतुले पनि गएको छ।
हो हो हेतुले केही पोजिटिभ रिजर्भेसन लिएर के अरे केही पोजिटिभ तरिकाले गएका छन् भने पनि केही नेगेटिभ आफ्नो स्वार्थलाई केन्द्रमा राखेर पनि गएका छन् होइन केही मान्छेहरू।
गएछन्। जस्तो तपाईँको हेर्नुहोस् न, युवराज सफल जस्ता त्यहाँ भेट्न गएका भनेर त्यो मिडियासँग भेट गर्न रविको के चासो छ त होइन। अनि कतिपय साना साना दलका व्यक्ति गएका भने केही पनि व्यक्ति टिकट लिन गएका होलान्, कोही प्रवेश गर्न गएका होलान् होइन। तर अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, सरकारप्रति भन्दा चाहिँ नक्खुप्रति मान्छेको बढी झुकाव हुनु भने चाहिँ वैकल्पिक शक्ति हो, वैकल्पिक शक्ति र राजनीतिक दलहरू चाहिँ परिवर्तन हुन् भन्ने चाहना चाहिँ पब्लिकमा छ।
र राजनीतिको इपिसेन्टर भन्न थाल्यो क्या नक्खु कारागारलाई अहिले। अब बाबुराम जत्तिका मान्छेहरूले त भेटे, प्रचण्डहरू जत्तिका मान्छेहरूले भेटे।
उनीहरू पनि लोकप्रिय हुनलाई भेट्या। रासोपाको जुन जनमत छ अथवा चाहिँ परिवर्तनशील एउटा तब्का छ, हामी पनि त्यसमै छौँ। अथवा जेनजीको मागमा हामी अब अहिले हेर्नुहोस्, कांग्रेस एमालेका सबैले ती जेनजीलाई गाली गर्नेले पनि हामी जेनजीका माग सम्बोधन गर्छौँ भनेका छन् नि, घर जलाउनेले पनि हामी जेनजी किन भनेका छन् भन्दा त्यो बाध्यतावश भनेका छन्,
चाहना छैन तर।
चाहना छैन। तर के भने त्यो नबन्यो भने त अब टिकिँदैन राजनीतिमा, भोलि जेनजी पुस्ताले मतदान गर्दैन होइन। अर्को कुरा त्यो चाहिँ विरोधी भएर निक्लेर बस्न मान्छेलाई गाह्रो छ।
ओके वकिल साहब, अब हामी संवादको अन्तिम अन्तिमतिर पनि छौँ। दुईटा प्रसङ्गमा मात्रै छोटोमा कुराकानी गरौँ। अब एमाले र काङ्ग्रेसलाई महाधिवेशनको चटारो छ अहिले। असारमा गाउँतिर जस्तो लाला चटारो हुन्छ त्यस्तै उनीहरूलाई परेको छ। दुई पार्टीभित्र छुट्टा छुट्टै टिमबीच अहिले घम्सा घम्सी, एमालेमा ईश्वर पोखरेललाई अध्यक्ष बनाउने कि ओलीलाई नै दोहोऱ्याउने भन्ने दुई पक्षबीच आन्तरिक भिडन्त भइरहेको छ। यद्यपि अब प्रतिस्पर्धाबाट को आउने त्यो हेर्न आगामी 27 गते कुर्नुपर्नेछ।
हजुर,
कसको बढी सम्भावना देख्नुहुन्छ त्यो भयो। काङ्ग्रेसभित्र त अब कति गुट हुने हुन् निर्वाचनसम्म, अझ कतिजनाले उम्मेदवारी दिने हुन्। अहिले स्पष्ट रूपमा देखेका तीनवटा टिम शेखर कोइराला, गगन थापा र सात भाइबीच प्रतिस्पर्धा हुने भनिए पनि आज चन्द्र भण्डारीले पनि फेरि उम्मेदवारी घोषणा गर्नुभयो। केही अरू पनि हामी पनि योग्य छौँ सभापतिका लागि भनिरहेकै अवस्था छ।
ठिक छ।
अब कति टिम हुने हुन्, के हुने हो त्यो पनि छ। तपाईँले चाहिँ यी दुइटैको लागि कसरी हेर्नु भएको छ, को चाहिँ हुन उपयुक्त हुन्छ आजका मितिमा?
अब हेर्नुहोस्,
काङ्ग्रेसको भविष्य यो व्यक्तिले निर्धारण गर्न सक्छ अथवा एमालेको आजका मितिमा यो हुन सक्छ भन्ने के छ?
हामी चाहिँ जेनजीलाई सपोर्ट गरिराखेर बोलिराखेका छौँ र एउटा देशमा परिवर्तन हुनुपर्छ र एउटा परिवर्तनको आवाज हामीले चाहे रास्वपालाई सपोर्ट गर्दा नि परिवर्तनको आवाज बोले हो, अहिले जेनजीलाई गर्दा नि परिवर्तन, दलभित्र पनि हामी दलको खिलाफ छैनौँ तर दलको प्रवृत्ति त्यहाँको नेतृत्वको खिलाफमा छौँ।
ओहो,
त्यो भने के हामीले भन्दा अहिले हो काङ्ग्रेसमा पनि हेर्नुहोस्, त्यो गगन नआए पनि गगन जस्ता युवा व्यक्ति आउनुपर्छ, युवाभन्दा हाम्रा उमेरका भनौँ दोस्रो पुस्ता होइन, अथवा तेस्रो पुस्ता आउँदा पनि एउटा सोच चाहिँ परिवर्तन भएको होइन, अथवा चाहिँ बदलिँदो चरित्र र उसले आफ्नो उच्च नैतिक चरित्र देखाउने खालको नेतृत्व हुनुपर्छ।
शुद्धिकरण हुनु पर्यो।
अब हेर्नुहोस्, काङ्ग्रेसमा के छ भन्दा गगन एउटा त्यस्तो पात्र हुन् जसलाई ग्रासरुटमा पब्लिक र कार्यकर्ताले रुचाउँछ र गगनबाट के हुन्छ कि भन्ने आश पनि गर्छ, तर पार्टीभित्र फेरि गगन मात्रै लोकप्रिय छैनन्। त्यहाँ चाहिँ हेर्नुहोस्, यता सात भाइ देउबा खेमामा एक भएर आउने भने संस्थापन पक्षलाई कसैले भ्याउने अवस्था छैन। अनि कोइराला खेमाको होइन, शेखर शशाङ्क कोइरालाहरू यी गुट बनाएर आयो भने फेरि त्यहाँ कोइरालाको अस्तित्व त गिरिजाप्रसाद कोइरालाले नै निमिट्यान्न पारेर गएका छन्, त्यो कोइरालाको अस्तित्व हुनेमा पनि अरू छैनन्। अनि गगनलाई सर्वस्वीकार्य नेता मान्न पनि त्यहाँ तयार छैनन् होइन।
छैन,
त्यस कारण हेर्नुहोस्, काङ्ग्रेसमा म के देख्छु भन्दा पूर्णबहादुर खड्का सम्भावित सभापति भएर त्यहाँ सात भाइको चाहिँ अब एक भाइ टुटेर गए पनि बलियो भने मैले
रजगज भनेको शशाङ्क कोइरालाले छोड्दा पनि त्यति साह्रो असर पर्दैन।
पर्दैन, त्यो किनभने कोइराला खेमामा जाने त हो।
हो,
त्यस कारण त्यहाँ म पूर्णबहादुर खड्का आयो भने देउवाले भने मान्ने हिसाबमा पनि र उनको आफ्नो उहाँको आफ्नो उसको कारण पनि पूर्णबहादुर खड्काको पल्ला भारी देख्छु। भलै मलाई गगन थापा हुनुपर्छ भन्ने चाहना छ, तर मैले त्यो सम्मानमा देख्दिनँ, मैले प्रश्न बोल्छु।
सबैको चाहना
अब यता पनि हेर्नुहोस्, मलाई चाहिँ अब ईश्वर पोखरेल र केपी शर्मा ओली वास्तवमा दुवैजना ठिक लाग्दैन, तैपनि उहाँहरूको प्रविधि अहिलेको हिसाबमा हो अहिले ओलीभन्दा ईश्वर मलाई मात्र होइन, त्यो एमाले कार्यकर्ताले लागेको छ अनि सम्भावना पनि छ।
एउटै एउटै हुन्। ओली भन्दा ईश्वर ठिक छैन। जित्ने सम्भावना देख्नुहुन्छ कि नै?
हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने सुन्नुहोस्, ओलीलाई मतदान गर्ने एउटा तब्का एउटा ग्रुप छ, त्यो जहिले नि ओली ओली भन्छ, ओलीको गुणगान गाउँछ, तर एमालेमा सबै त्यस्ता कार्यकर्ता छैनन् र ओलीको कारणै एमाले बदनाम भइरहेको छ, एमालेको अस्तित्व खोज्न पर्ने।
सम्भावना छ। भजन कीर्तनवाला हो त्यो।
हेर्नुहोस्, आज एमाले 10,000 जुलुस निकालेर वावा मान्नुपर्ने अवस्था छ नि होइन, 3,000 जुलुस निकालेर हामी सडकमा आयौँ भन्नुपर्ने अवस्था छ। किनभने यो त ठुलो राजनीतिक दल हो, यसको त त्यत्तिकै हैसियत थियो नि, त्यो हैसियत त ओलीको कारण गिरिया छ भन्ने कुरा एमाले जनलाई लागेको छ। त्यसकारण धेरै एमालेमा ओली इतर एउटा ग्रुप बनिराखेको छ र त्यहाँका आवाज आएको त्यो महाधिवेशन प्रतिनिधिले मतदान गरेर ओलीलाई हराउँदैनन् भन्ने पनि छैन। अब ओली 100% हार्छन् भन्ने पनि छैन, किनभने ओलीको त पार्टी एकलौटी महाधिवेशन प्रतिनिधिदेखि ल्याएर त्यो कब्जामै छ होइन। त्यसकारण के छ भन्दा हामीले परिवर्तन चाहे पनि पार्टीका कार्यकर्ताहरूले चाहिँ परिवर्तनको महसुस नगरेसम्म पार्टीको नेतृत्व परिवर्तन हुँदैन होइन। त्यो नेतृत्व परिवर्तन गर्न पार्टीका महाधिवेशन प्रतिनिधिहरू क्षमतावान र एउटा पार्टीका झोले होइन, जनताको आवाज बोल्ने रूपमा जानुपर्छ र उनीहरूले पार्टी बचाउने हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारण के छ भन्दा हेर्नुहोस्,
नयाँ जोसुकै आए पनि पुराना चाहिँ दोहोरिनु हुन्न होइन, सम्भवतः अबको आवश्यकता।
त्यो हाम्रो मात्र होइन, आम नेपाली जनताको चाहना छ, तर त्यहाँका कार्यकर्ताले त्यही सोच राखे भने उनीहरूले पार्टी पनि सिद्धाउँछन् होइन, अनि आफ्नो भविष्य पनि सिद्धाउँछन्, किनभने उनीहरूलाई तिनै पुरानाले अगाडि बढ्न दिँदैन। त्यो कुरा उनीहरूले बुझेर मतदान गर्नुहोस्।
ओके, अन्तमा निर्वाचन होला कि नहोला संशय छ अहिले,
होइन, निर्वाचन मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, फागुन 21 मा निर्वाचन हुँदैन र त्यो अर्को मिति यही सरकारले घोषणा गर्छ, त्यसपछि निर्वाचन हुन्छ भन्ने लागिरहेको छ।
हुँदैन,
तथापि सरकार चाहिँ यो निर्वाचन गराएर सत्ता हस्तान्तरण जान खोज्दैछ, त्यो मैले प्रारम्भिक सङ्केतहरू पाएका छु होइन।
सम्भव छैन।
अब जम्मै दलहरू अब सहजतापूर्वक आइदियो भने
दलहरू के अरे तयार छौँ भने पनि तयार छैनन्।
छैन, त्यो उनीहरूले जनतालाई देखाउनुको लागि मात्रै भनेको छैन।
हो, बाहिर चाहिँ तयार छौँ भने तर आन्तरिक रूपमा संसद पुनर्स्थापना चाहिराखेको।
त्यो दुईटा कारण, एउटा हेर्नुहोस्, यो जेनजी सरकारलाई सफल गराउन दलहरू खोजिरहेका छैनन्।
हो हो
दोस्रो, उनीहरूको पार्टीभित्रैको जुन अब विवाद छ नि, सम्भवतः हेर्नुहोस् एमालेभित्र केपी शर्मा ओली, अब शेरबहादुर देउवाहरू नै जितेर आउँदा, अब शेरबहादुर देउवा नभए नि त्यो ग्रुप जितेर आउँदा जनस्तरमा त्यसको व्यापक प्रभाव पर्छ, असन्तुष्टि पर्छ।
हो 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 असन्तुष्टि छ,
अब उनीहरू
जानै सक्ने परिस्थिति हुँदैन निर्वाचनमा,
हारेर अर्को आयो भने चाहिँ त्यो दलहरूलाई केही फाइदा होला होइन।
सम्भावना देखिन्छ
अनि चुनावमा जाने नजाने नि, अहिले तपाईँले ठ्याक्कै भन्नुभयो नि, शेरबहादुर देउवा र केपी ओलीकै पकडमा पार्टी रह्यो भने उनीहरू सम्भवतः निर्वाचनमा जानु हो यसलाई आलेटाले गर्न, अब जस्तो अर्कै अहिले भने जस्तो कल्याण श्रेष्ठको नेतृत्वमा सरकार बनाऊ अथवा अर्को बनाऊ, यो सरकारकोमा हामी जान्नौँ भनेर उनीहरूले विभिन्न व्यवधान निकालेर यसलाई पछाडि धकेल्न खोज्छन् उनीहरूले पनि एउटा।
निर्वाचनमा जाँदैन, संसदै खोज्छन् है। हत्कण्डाहरू अप्नाउन हो
दोस्रो, संसद पुनर्स्थापनाको एजेन्डा काहीँ केहीबाट कुरा भएको छ, संसद पुनर्स्थापना हुन्छ कि भन्ने एउटा यिनीहरूलाई झिनो जुन आश छ त्यतातर्फ पनि जान लालायित हुन्छन्। तर एउटा कुरा के छ भन्दा निर्वाचनको विकल्प संसद पुनर्स्थापना होइन, संसद पुनर्स्थापनाले निकास निकाल्दैन र यही संविधान, यही पद्धति होइन, यही दलीय सिस्टमले त निकास निकाल्दैन।
होइन, आवश्यकता पनि छैन।
हेर्नुहोस्, यो पछिको चुनाव पनि एउटा यही हङ पार्लियामेन्ट बन्यो भने त्यसले पनि निकास निकाल्दैन। त्यस कारण एउटा बरु सर्वपक्षीय सम्मेलन गरेर सबै संविधान संशोधन गरेर जेनजीको माग सम्बोधन गर्ने गरी चुनाव गरेर जानु चाहिँ राम्रो विकल्प हुन्थ्यो। तर त्यसमा सबै
होइन, संसद पुनर्स्थापना भयो भने त त्यो जेनजीको मर्म भावना बलिदानी विपरीत पनि भयो नि होइन,
पुरै विपरीत भयो नि। त्यो संसद त हेर्नुहोस्, यही संसदले बसेर हेर्नुहोस् संविधान संशोधन गर्छ भन्ने जुन एउटा मान्छेले अहिले दलहरूले भ्रम छरेका छन् नि, यसमा कसको दुई तिहाई पुगेको छ?
अपेक्षा थियो।
हिजो कांग्रेस र एमाले 3% त्यो थ्रेसहोल्डलाई होइन 3% गर्न खोजेको थियो नि, 5%को त्यो के अरे 3%को 5% गर्न खोजेको थियो नि, खोइ त सकेनन्, कहिले कुरा आएन। पहिलो प्राथमिकता संविधान संशोधन थियो, संविधान संशोधन कुरा नआई संसद सिद्धियो।
सात बुँदाहरू कहाँ गए गए हराए बिचमै।
त्यस कारण यिनीहरूबाट संसद पुनर्स्थापना भए पनि कुनै राम्रो सरकार बन्ला, संविधान संशोधन होला भन्ने आश गर्नु चाहिँ त्यो निरर्थक र बेकार हो।
ओके, महत्त्वपूर्ण
के असन्तुष्टि छ छैन त्यो बुझ्नु पर्दैन। अनि पार्टीमा अर्को गुट चाहिँ यो तपाईँले भने जस्तो बयान दिनुपर्छ, दोषी तपाईँ हो भनिरहेको छ, त्यसलाई स्वीकार गर्नु पर्दैन। त्यसलाई नस्वीकारेर पेलेर जाने हो
पार्टीका नेताहरूले भनेको त मान्नु नि कम्तीमा,
होइन, पेलेर जाने भने त्यो पार्टी कहाँबाट प्रजातान्त्रिक भयो त? यहाँ त पार्टीमा त्यसो भए त अध्यक्ष एउटा बनेपछि कहिले नछोडे भइहाल्यो त, त्यो सधैँको आवश्यकता हो नि अध्यक्ष।
उहाँको चाहना नै त्यो हो, मलाई आजीवन अध्यक्ष बनाइदिए भने हुन्थ्यो। उहाँ टिमको नै भनाइ, उहाँको मात्रै होइन, त्यो टिमको नै।
ठिक छ, त्यो उहाँहरूको पार्टीको आन्तरिक कुरामा उहाँहरूले ठिक छ होइन, केपी शर्माले नै छान्नुहोस्, तर एउटा कुरा हेर्नुपर्छ नि, जनतामा जाँदा फेरि त्यसको परिणाम के आउँछ, त्यसलाई चाहिँ सम्पूर्ण एमाले जनहरूले पनि भित्रदेखि स्वीकार्नुपर्छ एउटा कुरा।
जेसुकै गर्नु।
दोस्रो कुरा हेर्नुहोस्, पार्टीको नेता सर्वेसर्वा होइन, सरकार भने चाहिँ विधि प्रक्रियाबाट बन्या हुन्छ र पार्टीको नेतृत्व चाहिँ त्यही सरकारमा जानको लागि वैधानिक प्रक्रियाबाट चुनावबाट गरे हुन्छ। अब यो 84सम्म त संसदको आयु थियो, वैधानिक प्रक्रियाबाट निर्वाचितै जम्मै सांसद थिए त, ती सांसदहरू हेर्नुहोस् संसद विघटन किन गर्नु पर्यो? त्यो के राष्ट्रपतिले र अहिलेका सुशीला कार्की पूर्व प्रधान न्यायाधीश जो रिटायर भएर आफ्नो एउटा जीवन शान्तिपूर्वक बिताउनु पर्ने मान्छे कुन अवस्थामा आएर प्रधानमन्त्री बन्नु भएको छ? के उहाँ प्रधानमन्त्री बन्न हिँडेका मान्छे हो? यो आन्दोलन जम्मै सुशीला कार्कीले उक्साएर भएको हो होइन, यो आन्दोलन चाहिँ भएको त केपी शर्मा ओलीको सरकारले जेनजीहरूलाई दमन गरेर र उक्साएर, जेनजीहरूलाई त हेर्नुहोस् चाहिँ यी बच्चाहरू यी जेन्जी फेन्जी केही होइन भनेर प्रधानमन्त्रीले भने त हामीले सुन्यौँ नि। त प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले
जेनजीहरूलाई मन परेन रे आन्दोलन गर्ने रे भनेर उहाँले खिसीट्युरी गर्नुभयो आन्दोलनको केही दिन अगाडि।
अब प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले देशका नागरिक, त्यो पनि थर्ड पुस्ताको नागरिक हो, नाति पुस्ता, जसको लागि यो देश चाहिँ उहाँहरू बनाउँदै जानुभएको छ।
उहाँको नाति पुस्ता
हामीले कानुन एउटा प्रणाली कसको लागि बनाउँछौँ भन्दा त्यही पुस्ताको लागि बनाउँछौँ, नत्र हाम्रो त यसै उसै गइहाल्यो भनेपछि त्यही पुस्तालाई चाहिँ खिचिट्यौरी गरेर नजरअन्दाज गरेर जानुको परिणाम आज आएको होइन। अनि त्यो कुरा चाहिँ सर्लक्कै त्यो चाहिँ हत्केलाले सूर्य छेक्या जस्तो छेकिया छ, त्यो उहाँलाई छेकिया छ, अरू त सब पब्लिकले देखिरहेका छन्
उहाँ सूर्यवाला चुनाव चिन्हको अध्यक्ष भएर छेकिया जस्तो लाग्यो होला।
होला। सूर्य नै उहाँको नियन्त्रणमा छ भन्ने उहाँलाई लाग्यो होला, तर त्यो कुरा होइन नि त।
तर समस्या के भयो भने नि, तपाईँले पनि भन्नुहुन्छ, हामीले पनि भनिरहेका छौँ, नागरिकहरूले भनिरहेका छन्, अनुसन्धानको दायरामा ल्याइनुपर्छ होइन, सम्भवतः बयान त लिनुपर्छ, बयान नलिकन हुँदैन, दोषी देखिए कारवाही पनि गर्नुपर्छ भनेर जनस्तरबाटै प्रधानमन्त्री होस् कि कानुनले त प्रधानमन्त्री राष्ट्रपति कोही पनि भन्दैन, हामी लोकतन्त्रमा छौँ।
गर्नु भन्दैन।
तर तिनै रवि लामिछानेहरूका लागि, दुर्गा प्रसाईहरूका लागि, कृष्णबहादुर महरा त अझ झन् सबै सरकारको नजरमा पर्छन्, निकोलस भुसालहरू कार्यक्रम बाहिर निस्किने बित्तिकै भ्यानमा हालेर। अब प्रश्न कहाँनिर छ भने तपाईँ एउटा तपाईँका मित्र गृहमन्त्री पनि हुनुहुन्छ, अहिले जनताले गरेको प्रश्न दुर्गा प्रसाईलाई घरमै प्रहरीको जम्बो टोली लिएर प्रहरीको भ्यानमा हालेर जसरी ल्याइन्छ, निकोलस भुसाललाई जसरी माइतीघरमा नारा लगाएकै भरमा लिइन्छ, कृष्ण बहादुर महरा लगायतका मान्छेहरू सामान्य नागरिकलाई जसरी कर्यापझ्याप पारेर भ्यानमा हालेर टक्क भिआइपी शैलीमा प्रहरीले लग्छ, त्यसरी केपी ओलीलाई कुन दिन लगेको देख्न पाइने हो? तबै यो देशमा कानुन राज्य छ भन्ने आभास हुन्थ्यो भनेर जनताले भनिराखेका छन्।
सही हो। होइन, त्यो दिन चाहिँ देख्न पाइन्छ भन्ने मैले चाहिँ सोचिरहेको छु। सुन्नुहोस्, एउटा कुरा हेर्नुहोस्, ओम प्रकाशजीले के छ भन्दा लोकमान सिंह कार्कीको विरुद्धमा जसरी मुद्दा हाल्नुभयो होइन, अब त्यसलाई हामी सबैले नै समर्थन गऱ्यौँ।
विश्वास गर्नु भएको छ?
त्यसपछि गिरिबन्धु प्रकरणमा यिनै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि मुद्दा हालेर त्यसलाई चाहिँ बालेनले स्ट्याटस लेखेपछि यो गिरिबन्धु प्रकरण सतहीमा आयो। अनि अहिले पनि हेर्नुहोस्, कानुनको व्यक्ति चाहिँ कानुनी प्रक्रियाबाट होइन, सरकारको गृहमन्त्री जस्तो व्यक्ति हुँदा ल एन्ड अर्डरको स्थिति मेन्टेन गर्न सकेन भने त्यो असक्षम होइन नालायक गृहमन्त्रीको पगरी उहाँले पाउनु भने चाहिँ हामी कानुन क्षेत्रका व्यक्तिलाई पनि लज्जित हुन्छ। त्यस कारण म अब मित्र ओम प्रकाशजीलाई होइन मैले अरू माध्यमबाट पनि भनेको छु, यही माध्यमबाट पनि भन्छु, उहाँले चाहिँ अब कानुन कार्यान्वयन गर्नको लागि खुट्टा कमाउनु पर्ने अवस्था पनि छैन। र हेर्नुहोस्, अब त्यहाँ चाहिँ दुर्गा प्रसाई, रवि लामिछानेहरू पनि त कानुन कार्यान्वयन भएर आजको अवस्थामा गए। उनीहरूका नि व्यक्ति छन्, पार्टी छन्, कतिपयका